नमस्ते, हामी स्वस्थ रहिरहनको लागि षड्रसयुक्त भोजनको महत्त्व छ भनेर मैले छवटै रसहरू गुलियो, अमिलो, पिरो, तितो, टर्रो, नुनिलो यी सबै रसहरूको चाहिँ बारेमा छुट्टा छुट्टै भिडियोहरू बनाएर हजुरहरूलाई बताइसकेको छु कि कुनै रसको पनि हामीले अधिक मात्रामा अथवा धेरै मात्रामा सेवन गरियो भने त्यो रसजन्य रोगहरू चाहिँ लाग्न सक्छन्। त्यसले हामीले षड्रसयुक्त भोजन हुनु पर्यो र छवटै रस समावेश गरेर हामीले खाना खानु पर्यो भनेर मैले बताइ नै सकेको छु। अब यसै सन्दर्भमा फेरि खानाका अझै थप कुराहरू के गरौँ स्वस्थ रहिरहनको लागि भन्दाखेरि सधैँ एकै प्रकारको खानेकुरामा चाहिँ आसक्ति राख्नु हुँदैन, होइन। सधैँ त्यो भन्न खोजेको के हो, सधैँ चाहिँ यो चटपटहरू, मोमोहरू सधैँ सधैँ खाइरहने, चाउमिन सधैँ खाइरहने यस्तो गर्नु भएन। कहिले मोमो खाने, कहिले चाउमिन खाने, कहिले घरमै बनाएर मकै भुटेर खाने, कहिले भटमास खाने, कहिले चाहिँ भुजा चिउरा खाने, यसरी चाहिँ हामीले के गर्नु पर्यो, खाजाहरू पनि हामीले चेन्ज गरी गरी खानु पर्यो भने खानामा पनि विभिन्न प्रकारका अन्न उहरू चाहिँ समावेश गर्नु पर्यो, होइन। त्यस्तै गरेर खानामा पनि दालहरू फेरि फेरि खाने, कहिले रहर खाने, कहिले मसुर खाने, कहिले मास खाने, कहिले यसरी खाने, चना खाने, यसरी चाहिँ हामीले फेरि फेरिकन हामीले खानु पर्यो भन्ने कुरा यसबाट बुझिन्छ। त्यो गरियो भने हामीलाई के हुन्छ, हामीलाई चाहिने भिटामिनहरू, प्रोटिनहरूको स्रोतहरू पनि पूर्ति हुन्छ भनेदेखि हामीले के हुन्छ, सधैँ एकै प्रकारको खानामा आसक्ति नराख्नाले हामी चाहिँ स्वस्थ रहिरहन सक्छौँ। त्यस्तै गरेर अर्को चाहिँ धेरै मात्रामा चाहिँ साग वर्गहरूको खानेकुरा, हरियो पत्ताहरू, होइन, सागहरू चाहिँ धेरै मात्रामा सेवन गर्नु हुँदैन। अवर अन्न भनेको कुत्सित अन्नहरू, बासी अन्नहरू, परिष्कृत भोजनहरू धेरै मात्रामा सेवन गर्नु हुँदैन र अम्ल पदार्थ धेरै मात्रामा सेवन गर्नु हुँदैन। यी तिनवटा कुरा चाहिँ धेरै मात्रामा सेवन गर्दाखेरि यिनीहरूबाट हुने रोगहरू चाहिँ धेरै छन्। त्यही भएर के भनियो छ, शाकावरान्न भूयिष्ठ अम्लम चन समाचरेत भन्छ। भनेको चाहिँ यस्ता खालका सागवर्गहरू, अम्लीय वर्गका खानेकुराहरू र कुत्सित अन्नहरू चाहिँ हामीले के गर्नुपर्छ, धेरै मात्रामा सेवन गर्नु हुँदैन भन्न खोजेको, थोरै मात्रामा सेवन गर्नुपर्छ। त्यस्तै गरेर षड्रसमध्ये चाहिँ षड्रस भनेको गुलियो, अमिलो, पिरो, तितो, टिरो, टर्रो, नुनिलो जति छ यी रसहरूको चाहिँ एकै रस चाहिँ रेगुलर खाने गर्नु भएन। सबै रसलाई चाहिँ अधिक मात्रामा सेवन गर्नु पनि गर्नु भएन र एकै रस पनि नखाने, सधैँ चाहिँ हामीले फेरि फेरिकन यी कुराहरू चाहिँ मिक्स गरेर हामीले खाने गर्नाले चाहिँ हामीलाई के गर्दछ त, फाइदा गर्दछ।